Hello everyone, good morning and welcome back to my channel. र अहिले चाहिँ म जयगाउँ आएको छु र अहिले बजेको छ 7:30 र आज चाहिँ म भ्लग हुन्छ मेरो यहीँ घरको दिनभरिको। र अहिले चाहिँ एकदम वेदर पनि पुरा पानी पर्दैछ। हिजो त राम्रो दिन थियो, हिजो त आइपुग्यो, धन्न पानी परेन बाटोमा आउँदा। र अहिले चाहिँ वेदर पुरा पानी परिरहेछ बिहानदेखिको, कोही पनि उठेको छैन। माइजू चाहिँ जानुभयो बाबा घर, सङ्गम पनि उठेको छैन, बहिनी अमृता पनि उठेको छैन। म चाहिँ अल्छी लागेर चिया बनाउँदै चिया बनाएर खाँदैछु। र आज चाहिँ मेरो भ्लग हुन्छ यहीँ घरको, र के हुन्छ कस्तो हुन्छ है आज दिनभरिको मेरो भ्लग हेरिदिनु होला। चिया खाँदै टिभी हेर्दै बसिरहेको छु। यहाँनिर चाहिँ भर्खर टिभी पनि भजन लगाइरहेको थिएँ कि भर्खर पज गरिरहेको छु, अहिले फेरि कपिराइट लागिहाल्छ हो, त्यही भएर अब let me have some tea. त्यति बेलासम्म उठ्छ होला सबजना। चिया बनाएँ, बहिनीलाई पानी तताइदिँदैछु, तातो पानी खाने अरे। अहिले फेरि स्टिल पानी परिरहेको छ अझै पनि। बहिनी चाहिँ उठिसक्नुभयो, उसले पोचा सोचा लगायो। यहीँ सपना हेमन्तको भ्लग हेरिरहेको छु मैले चाहिँ, फेरि अल्छी लागिसकिसक्यो। अहिलेसम्म सुतिरहेछ ऊ चाहिँ, फेरि उठेको पनि छैन। औ नउठ्ने, मरेको मान्छे जस्तो सुतिरहेछ। दिन फेरि आज यस्तो भइरहेछ, पानी परेर भइरहेछ। अब ब्रेकफास्टमा सब्जी चाहिँ बनिनु टाइम लाग्ने भएकोले बहिनी ड्युटी पनि जानु हतार भएकोले अब उसले जस्ट घिउ रोटीमा घिउ लगाएर चाहिँ दिँदैछु, रेडी हुँदैछ। हरूलाई चिया दिइसकिसकेँ। अब यहाँ दाल पनि पाक्दैछ। अब कस्तो देख्यो पहेँलो न, पहिला मुसुरी दाल हो, दाल उम्लिँदैछ। यहाँ दुध तताएँ। बल्ल मेरो श्रीमान उठ्नुभयो। अब चाहिँ म यहाँ बेडसिट चेन्ज गर्नुपर्ने छ, कस्तो मैला भइरहेछ यो bedsheet. So now let's change the bedsheet. Pillow cover पनि चेन्ज गर्नुपर्ने थियो। लु अब मैले बेडसिट पनि चेन्ज गरिसकेँ, धुनु पनि हालिसकेँ। अब यो म्याट, फुट म्याट यहाँ लगाइदिउँ। पोचा पनि लगाइसकेँ, डल्लै चिसै छ। पोचा पनि लगाए। यो कुकुर फेरि आएछ। ए जा जा त जा। अब फेरि यहाँ भाइ आउनुभएछ, उसलाई वाइवाई बनाइदिँदैछु, उसले खाने अरे। अनि म चाहिँ फेरि यहाँनिर आलु थुक्पा खाँदैछु, सङ्गमले ल्याइदिएछ। अन्त यहाँ फेरि लन्चको प्रिपरेसन पनि चल्दैछ, ब्रेकफास्ट गर्दै। र के छ भन्दाखेरि चाहिँ लन्चमा चाहिँ फिस छ आज, माछा। र मैले माछा पनि पकाइसकिसकेँ। अब उता माइजूले सब्जी पकाउनु हुँदैछ, दाल पनि रेडी छ। अब लुगा धुन्छु। यता चाहिँ हाम्रो माइजूले फेरि पकोडा बनाउनु हुँदैछ, प्याजी।
मोटी पनि
अनि म चाहिँ हेरिरहेको छु।
नभएर यहाँ केही खान पाएन।
ल सब काम सकियो। यहाँ माइजूले खाना पनि पकाइसक्नुभयो, पकोडा बनाउनु भएको छ, यहाँ पनिर चिल्ली, यहाँ दाल। र अहिले चाहिँ म यहाँ यसरी भुइँमा बसिरहेको छु। भर्खर खाना त पाकिसक्यो, माइजूले सब्जी बनाउनु भयो, मैले माछा बनाएँ, त्यहाँदेखि लुगाहरू पनि सबै धोइसकिसक्यो। र अब अहिले कति बज्यो भन्दाखेरि चाहिँ 1 बजिसकिसक्यो। खाना खाने टाइम बहिनी आउनु छ, ऊ चाहिँ ड्युटी गएको छ, उसको चाहिँ छुट्टी भएन नि त। अन्त ऊ चाहिँ अहिले 2 बजीतिर आउँछ, अनि आएर हामी सबैजना सँगै खाने भनेर चाहिँ पर्खिरहेछौँ। र अहिले चाहिँ अल्छी लागेर भइरहेछ। घाम चाहिँ धन्न दिन आज राम्रो भयो क्या, धन्न घाम यसरी लागिरहेछ। खिर्कीमा पनि लुगा सुकाउनुपर्छ, हेर्नु न जग्गा नभएर यहाँनिर। अनि बसिरहेछु।
भोलि पहिलो वैशाखमा के खाने भन्नुहुँदै थियो माइजूले।
कसले के खाने खाने पहिलो
कहाँ जाने भन्नुहुँदै थियो पहिलो वैशाखमा कहाँ जाने?
कसले लन्डन। लन्डन।
उयो आउँछ हौ, कपिराइट आउँछ। अहिले चाहिँ हामी बसिरहेछौँ, माइजू टिभी हेर्नुहुँदैछ, म यहाँ भुइँमा बसिरहेछु। सङ्गम पनि आइपुग्यो। अल्छी लाग्यो, खाना पनि पाकिहाल्यो, सबै काम पनि सक्यो, नुहाइधुवाइ पनि सक्यो र हामी चाहिँ बसिरहेछौँ। आज चाहिँ मेरो यहाँ ससुरालीको भिडियो बनाएको रे, ससुरालीको जयगाउँको भ्लग। ससुराली त होइन, अब यो पनि घर नै हो होइन। सङ्गम तिमीलाई के भन्नु छ?
के भन्नु?
युट्युब च्यानल खोलेको छु होइन मैले, अब म चलाउँदैछु होइन, भर्खर भर्खर सिक्दैछु। अब तिमीलाई चाहिँ यो विषयमा चाहिँ के भन्नु छ
के भन्नु?
भन न त।
Go watch and subscribe, like, share गरिदिनु युट्युबमा भन्नु।
Go watch चाहन्छ, go watch and subscribe, like, share गरिदिनु अरे युट्युबमा। कसको युट्युब च्यानल? कसको युट्युब च्यानल?
रेसमा।
रेसमा चाहिँ छैन ल, मेरो युट्युबमा चाहिँ नाम।
नोर्सङ ग्लान लामा।
गो वाच एन्ड सब्सक्राइब भन्दैछ। अब तपाईँहरूलाई गो भन्दैछ, अब कहाँ चाहिँ गो भन्दैछ, अब त्यो उसले जान्दछ। कहाँ चाहिँ जानु, कहाँ जानु?
युट्युबमा।
ए युट्युबमा जानु अरे। मलाई चाहिँ फोनधरि पक्रिनु पनि आउँदैन हो, सिक्दैछु। यस्तो गरेर पक्रेर बोल्छ नि त्यो थाहा छैन। कसको घरमा भात पाक्दैछ? ल
हामी चाहिँ बहिनी नआउन्जेलसम्म यहाँ पकौडा खाँदै, कोल्ड ड्रिङ्क्स खाँदै यहाँ टिभी हेर्दैछ, हँसाउने भिडियोहरू।
यो हेर्दैछ हामीहरू। उसले पापड बनाउनु भएको छ, अब उसले ट्राई गरेर भन्छ के को लु।
बेसन हो, रोटी हो।
बेसन हो अनि के हो?
ए थाहा पाउँदिनँ क्या म।
अन्त थाहा पाएन।
अघिको छोडेको रोटी
अँ
मिठै छ है। अचारमा
नखानु अरे।
सबैले खान्छ।
मैले अलिकति हालिदेऊ न सङ्गम, भयो मलाई त्यो खाऊ।
नानी पनि आउँदैछ अरे,
छुट्टी छ होइन?
नानी पनि आउँदैछ अरे,
कति बेला आइपुग्ने?
रेडी हुँदैछ भन्दै। ए भाउजू चाहिँ आउँछु भनेको एक करोड सोधेको अरे, कहिले जाने कहिले जाने कहिले जाने भनेर।
आइपुग्छ।
ऊ त्यो ऊ जानु पाउँदैन भनेर क्या हौ।
को को आउँदैछ?
बहिनीहरू होला।
दुइटा जाङ अन्त
यहाँ मासु फ्राई गर्दैछु अनि यहाँ नानी यी मक्ख फोन हेरिरहेछ। बहिनी आइपुगेको छैन, आउनु आँट्यो। आज चिकन, बिहान माछा खाएको थियो, अहिले चाहिँ चिकन बनाउँदैछु। यहाँ सङ्गम मुसुक मुसुक मस्किँदैछ।
के हो?
मासु पाक्नु आँट्यो, अब हामी मासु पकाउँदैछौँ। मासु देखाउ, मैले पकाएको। ठिकै पाउन पनि आइपुगेछ,
पाहुनाहरू पनि आइहाल्यो।
के गर्ने
भर्खर अन गर्नु।
फेरि भक्कु चिसो खाँदैछ।
मासु पाक्दैछ हो, बिचरा भर्खर दिएको उसलाई जुस खाऊ न भने पनि मम्मीले नखानु, चिप बिस्कुट खाऊ भने खाएन हो।
ए
यो पनि केही खानु मानेको छैन, चिया त खाँदै खाँदैन।
अहिले धुले मान्छे खाएर
त्यो चिसो, त्यो जुस दिएको खाएन, चिसो खाँदैन, ऊ त्यो तातो दिएको। अन्त अब दिउँसोकै छ सब्जीहरू त, यो चिकन मात्रै बनाएको।
यिनीहरूले पेन किनेछ हो, त्यहाँ मार्केटमा किनेछ, ठगेछ।
के किन कहाँ गएको थियो यिनीहरू त, हराएको हराएको गयो त।
700-800मा किनेछ पेन, 700-800मा किनेछ भित्र।
खोइ कहाँ गयो बहिनीहरू, यतै बोलाउनु नि।
ओइ
भर्खर बहिनीहरूले सामान लिएर आएको छ। अब हामी अनबक्सिङ गर्नु गइरहेको छौँ। अब हामी अनबक्सिङ गर्छौँ। के के मार्केटबाट किनेको रहेछ। तिम्रो टाउको उता छोडा, अब यहाँ देखाउँछ। अब एकजनाले अब प्यान्ट किनेछ, अर्को के किनेको छ?
देखा,
पेंट ही है।
खै खै हेरौँ, खै हेरौँ, खै तिम्रो देखाउन त हेरौँ।
चप्पल चाहिँ कतिमा किन्यो?
के चाहिँ चप्पल पनि किने?
किन पग्ली भएको?
कितना लेता है
ऊ यहाँनिर 200 100मा पाउँथ्यो यो चप्पल।
ये?
अब कराउँदैछ है।
कराएको पनि आयो।
यहाँ हेर्नु नि, ऊ 300 रुपियाँ दिएछ।
राम्रो रहेछ त अन्त।
हे भगवान्, यहाँ यो यहाँ भोलि दिउँसो यहाँ किन्नुहुन्थ्यो।
आहा, 300 चाहिँ अलिक बेसी भयो। सानो छ क्या खुट्टा तिम्रो।
फर्काइदिनु यो भोलि गएर।
होस् न त्यो, अब होस् न, उसलाई मन परेर किनेको होला।
कौन सा दुकान है नहीं पता।
ऊ दोकानै थाहा छैन अरे।
अब राम्रो रहेछ।
पता है तुमको?
थाहा छ दोकान?
450 त ज्यादा हो गया त।
त्यो त 200 रुपियाँ पाउँछ उयो त्यो फाटफुसमा।
होइन, ठिकै छ त, राम्रो त राम्रो रहेछ, मन परेको चिज नि।
उयो भेस्ट फेरि गएर रिटर्न लगेर फेरि त्यो भेस्ट टिपेर आएको।
यहाँ फेरि खतरनाक डन छ, प्यान्ट बेसी दाममा दियो भनेर फ्रीमा भेस्ट लिएर आएछ।
लु लगाएर हेर न त, सिम्पल।
खै हेरौँ त, टी सर्ट हेरौँ त कस्तो रहेछ। सिम्पल टी सर्ट दिएछ त अन्त।
ए अब यसलाई क्रप टी सर्ट होइन सुहाउँदैन।
भ्यासेर एक साथ
आमामामामा, लु है लु,
लुटी हुनुपर्छ।
अब लुते हुने जमाना गयो।
यता चाहिँ हाम्रो मामा माइजूहरू आउनु भएको थियो, अन्त बात गरिरहनु भएको छ।
सेन्ट्रल ब्याङ्कको खाता हाम्रो पनि छ कि बाबा, कति साल भयो नचलाएको।
म चाहिँ यहाँ सुनिरहेछु गफ।
एक दिन गएर खाता लगेर चेक गर्नु, मैले त्यहाँ चेक।
जयगांव में मेरा एक।
मलाई देखाउँछ भगवान्, फर्स्टमै फेरि
उसले खाइसकिसक्यो है,
खाइसकेको छु नि यहीँ।
छोराको पनि तान्दैछ। सबले खायो, मैले पनि खाइसकिसकेँ। चिल्लै पार्यो, यता पनि चिल्लै पारेछ, अर्कोले अलिक जारी छ कोसिस। यता
खाइसकेपछि पनि के को उ गरेको
के त हो त अन्त, खाइसकेपछि चाहिँ कतिको चाहिँ खान्छ यस्तो त।
वंश ओढिरहेछ यहाँ मान्छे।
के उडेछ?
भैया बहिनी भइरहेछ। माइजूको यहाँ सुटुक्कै छ, यहाँ अलग्गै फेरि पेट घटाइ घटाइ पनि खाइरहेछ। मैले त देखाइसकेँ त मेरो त खानेकुरा।
ऊ त झन् यहाँ हेर्नु नि, एउटा मासु छोडेको छैन बाफ्रे।
ए चिल्लै पारेर
न काँडामा न यहाँ हड्डी धरी छोडेको छैन त, यस्तो डेन्जर चबाएको छ।
यसरी खानु, खाएपछि चाहिँ यसरी खानुपर्छ।
हामी त यसरी खान्छ नि उता।
ऊ
गोमतीलाई पठाएको
ल
हामी चाहिँ यहाँ रिल्स बनाइरहेको छौँ।
तेरि मेरी
यहाँ जेठानी देउरानी, यहाँ चाहिँ हो जेठानी, यहाँ देउरानी।
दुईजनाको सक्दा नसक्दा फेरि यता आमा चाहिँले गर्दैछ, फेरि छोराले सिरियस भएर हेरिरहेछ हो, आमाले चाहिँ नाचिरहेछ।
ह्याप्पी न्यु इयर, पहिलो वैशाख, ह्याप्पी न्यु इयर सङ्गम।
Happy New Year.
खै मलाई पनि मिठाई देऊ। मिठाई एक्लै खाँदैछ। हामी रिल्स बनाएर सक्यौँ।
आफूले पहिला खाइसकिसक्यो, अहिले मिठाई खाँदैछ।
पहिलो वैशाखको शुभकामना, ह्याप्पी न्यु इयर।
मैले त ढोकेर है।
माइ सुत्यो।
दादालाई नि happy new year.
Happy new year त फेरि।
लु है, गुड नाइट भनिदिनु तपाईँको भ्लगको my गाइजहरूलाई।
लु गुड night सबैजनालाई। अम्बुई अभि अँधेरोमा हेर न, यिनीहरूलाई अँधेरो पर्दैन हौ, सबैलाई ढोक्नु थाल्यो भने त तिमीहरू त।
बडालाई बडा लु अनुहार देखिन होला। Good night, see you tomorrow.
Good night, good night.
Good night.
So सबैजनालाई very very happy new year, नयाँ सालको शुभकामना। र आज चाहिँ वैशाख 1 गते र आज अहिले अराउन्ड 1 बजिसकिसकेको छ र मेरो आजको भिडियो पनि यहीँ एन्ड गर्छु। आज त होइन, हिजोको भिडियो चाहिँ। र दिनभरि यताउति खाना पकायो, खायो, सुत्यो, हल्का इन्जोय पनि गर्यो है, बहिनीहरू आएको छ। सो सबैजनालाई फेरि पनि ह्याप्पी न्यु इयर, अनि यसरी नै माया साथ सपोर्ट दिइरहनुहोला। र अब चाहिँ सुत्नुपर्छ, बेलुका निन्द्रा लागिसकिसक्यो। So bye and take care. खै तिम्रो पनि गरिदिन्छु भिडियो।
र ह्याप्पी न्यु इयर, तिमी पनि भनिदेऊ happy new year.
Happy new year.
सबैजनालाई नयाँ पहिलो वैशाखको शुभकामना।
सबैजनालाई ह्याप्पी न्यु इयर। 1 बजिसकिसक्यो।
र 1 बजिसकिसक्यो, निन्द्राले झ्यापझ्याप भएर। अघि चाहिँ हामीले रिल्स बनाइरहेको थियौँ, सङ्गम चाहिँ बाहिर बसिरहेको थियो नि त, अनि त्यही भएर। अब यी कुकुर कस्तो रोयो नि सङ्गम। र सबैजनालाई ह्याप्पी न्यु इयर हाम्रो तर्फबाट। र अब हामी युट्युब च्यानल भर्खर युज गर्दैछौँ, अनि के भन्छौ तिमी भन त?
के ह्याप्पी न्यु इयर।
ल ह्याप्पी न्यु इयर अरे। हामी युट्युब च्यानल भर्खर खोलेको छौँ होइन। अब यसरी नै हामीलाई चाहिँ हाम्रो भिडियोजहरू चाहिँ हेर्दै गर्नुहोस् है, जानी नजानी यताउति गर्दै बनाउँदै हाँस्दै खेल्दै बनाउँदै गरेको भिडियोहरू चाहिँ हेरिदिनु होला है। र अब सुतौँ, तपाईँहरू पनि सुतिसक्नुभयो होला अहिलेसम्म त है, कतिजना चाहिँ सुत्नु भएको छैन होला, न्यु इयर मनाउँदै गरेको होला। र फेरि पनि ह्याप्पी न्यु इयर, अनि यसरी नै खुसी भएर बस्नुहोस् होला है। बाई।